Question number 9, यो अलिकति फरक छ क्वेसन। यहाँ हामीलाई दिएको कन्डिसनबाट हामीले एप्लाई गर्नुपर्ने हुन्छ। सो हामीलाई के कन्डिसन दिएको छ त्यसलाई फर्स्टमा सल्भ गर्नेछौँ है त। सो हामीलाई दिएको कन्डिसन के छ भने हामीलाई एउटा कन्डिसन दिएको छ, that is px is equal to 2 is equal to 9 into px is equal to 4। So त्यो कन्डिसन हामीले अगाडि गरौँ। So by question we have, हामीलाई क्वेसन अनुसार के छ त्यो कुरालाई हामीले लेखौँ। By question we have px is equal to 2 is equal to 9 into px is equal to 4 र हामीलाई के को भ्यालु दिएको छ त n is equal to 6 भनेर नम्बर अफ ट्रायल्सको भ्यालु चाहिँ गिभन छ। अब हामीलाई थाहा छ फर्मुला लाउँ त्यसको के हुन्छ, 6C2 into p भनेपछि हामीलाई भ्यालु थाहा छैन, त्यही भएर p को पावर के राख्नु पर्यो, 2 राख्नु पर्यो, इन्टु q को भ्यालु पनि थाहा छैन, त्यही भएर 6 माइनस 2 अनि q जस्ताको जस्तै यहाँ पनि सेम कन्डिसन छ, 9 इन्टु ब्राकेटभित्र अब हेरौँ 6 के हुने भयो, C4 into p को पावर 4, ओके, इन्टु q को power 6 minus 4, same condition. अब हामीलाई 6C2 भनेर क्यालकुलेटरमा सल्भ गर्दाखेरि 15 आउँछ, इन्टु p को पावर स्क्वायर इन्टु q को power 4 is equal to 9 into 15 into कति हुने भयो, p को पावर 4 भनेको p को पावर 4 नै हुने भयो, इन्टु q को पावर 6 माइनस 4 भनेपछि स्क्वायर हुने भयो। सो यहाँबाट 15 15 क्यान्सल आउट हुने भयो र यहाँबाट तपाईँ र हामीले के पाउन सक्छौँ भने यो q को पावर 4 जुन छ यो q को पावर स्क्वायरलाई डिभाइडमा ल्याउन सक्छौँ, is equal to यतापट्टि 9 छँदैछ, 9 P4 र यतापट्टिको p स्क्वायरलाई यता तल ल्याएर हामीले p square पार्न सक्छौँ। सो यहाँबाट सल्भ गर्दाखेरि q को पावर 4 माइनस 2 हुने भयो, 9 इन्टु p को पावर 4 माइनस 2 हुने भयो। इन्डिसेसको सिम्पल रुल लाउन सक्नुहुन्छ। अनि q square into 9 p को स्क्वायर हुने भयो। अब q square is equal to 9 p को होल स्क्वायर, 9 p square भनेको त 3 p को होल स्क्वायर हो र यहाँबाट स्क्वायर स्क्वायर काटिने भयो और q is equal to कति आउने भयो, 3p आउने भयो। अब अर्को फर्मुला हामीलाई के थाहा छ, q भनेको त 1 माइनस p हो, is equal to 3p छ। अब तपाईँले यहाँ लेख्न सक्नुहुन्छ because q is equal to 1 minus p, किनभने हामीलाई थाहा छ p is equal to के पनि हो त 1 माइनस q पनि हो, अथवा मेन फर्मुला त p plus q is equal to 1 नै हो, यहीँबाट डिराइभ भएर आएको फर्मुला हो यो। अब यहाँबाट तपाईँले के निकाल्न सक्नुहुन्छ त सिम्पल भ्यालु निकाल्न सक्नुहुन्छ। Let me change the color first, okay, let me change the color with the blue, okay. अब तपाईँले के गर्न सक्नुहुन्छ यहाँ, or 1 minus p is equal to 3p भइसके पछाडि 1 is equal to 4p or p is equal to के गर्न सक्नुहुन्छ त 1/4, यसरी निकाल्न सक्नुहुन्छ। अब किपिङ the value होइन, p plus q is equal to 1 हामीलाई थाहा छ, त्यहाँबाट निकाल्दाखेरि p plus q is equal to 1 र यहाँबाट q को भ्यालु पनि आउँछ, q is equal to 1 minus p, that is 1 minus 1/4 आउने भयो र यो भनेको कति हुन्छ त is equal to 3/4 हुने भयो। सो यो यसरी हामीले यहाँबाट बल्ल तल्ल के निकाल्यौँ त p को भ्यालु, q को भ्यालु र अर्को के को भ्यालु निकाल्यौँ त n को भ्यालु निकाल्यौँ। र यस पछाडिको प्रोसेस के गर्ने फेरि हामी क्वेसन अनुसार गर्छौँ। ओके, अब यस पछाडि क्वेसनले के भनेको छ भने हामीलाई निकाल्न दिएको चाहिँ okay, also calculate px is equal to 2। अब हामीलाई n को भ्यालु पनि थाहा छ, p को भ्यालु पनि थाहा छ, q को भ्यालु पनि थाहा छ, इजिली गर्न सक्छौँ फर्मुला लगाएर, that is nCx into p को पावर x into q को power n minus x। So फर्मुलामा हालिदिउँ, that is 6C2 into 1 को पावर 1/4 को पावर 2, ओके, इन्टु 3 को 3/4 को power 6 minus 2, that is equivalent or equal to 0.299। So again तपाईँहरूलाई सेकेन्ड नम्बरमा के सोधेको छ, px is greater or equal to 2, sorry 1। So यहाँबाट सल्भ गर्दाखेरि यो भनेको त is equal to 1 minus p को power, sorry px is less than 1 हो। सो यसलाई सल्भ गर्दाखेरि तपाईँलाई थाहा छ 1 माइनस p को power x less than 1 भनेको p को power x is equal to 0 पनि हो। अब यहाँबाट p x is equal to 0बाट तपाईँले सिम्पली निकाल्न सक्नुहुन्छ फर्मुला लगाएर, यसको एन्सर 0.178 आउनेछ। र माथि px is greater or equal to 1 को भ्यालु कति आउने भयो त 1 माइनस 0.178 आउने भयो, that is 0.822। So यसरी तपाईँले इजिली सल्भ गर्न सक्नुहुनेछ। So thank you so much. This is our text book question number 9.